नमस्कार, साझा समाचार अब विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पुस मसान्तभित्र विशेष अधिवेशन आह्वान गर्न बाटोमा अगाडि बढेको दावी गर्नुभएको छ। राष्ट्रिय एकता र मेलमिलाप दिवसको अवसरमा बुधबार सामाजिक सञ्जालमा पोस्ट गर्दै महामन्त्री थापाले विशेष महाधिवेशन गर्ने बाटोमा हातेमालो गर्न र एकताबद्ध हुन आग्रह समेत गर्नुभयो। महामन्त्री थापाले भन्नुभएको छ, पुस मसान्तभित्र विशेष अधिवेशन आह्वान गर्न बाटोमा अगाडि बढ्यौं। सम्पूर्ण साथीहरूलाई दृढतापूर्वक यो मार्गमा हातेमालो गर्दै एकताबद्ध हुन आह्वान गर्दछौं। उहाँले एकले अर्कोलाई विरोध र निषेध होइन, राष्ट्रिय निर्माणको सामूहिक उत्तरदायित्व बोधको साथ अगाडि बढ्ने प्रेरणा राष्ट्रिय एकता तथा मेलमिलाप दिवसले प्रदान गरोस् भन्ने शुभकामना समेत दिनुभयो। नेपाली कांग्रेसले यही उत्तरदायित्व बोधका साथमा राष्ट्रिय भूमिका निर्वाह गर्न आत्मविश्वासको बिन्दु खोजिरहेको उहाँले उल्लेख गर्नुभयो। महामन्त्री थापाको भनाइ छ, यो आत्मविश्वास हाम्रो एकताबाट नै आउँछ। फरक विचारलाई बेवास्ता गरेर होइन, भिन्न मतहरू व्यक्त गर्ने साझा मञ्चको प्रयोगबाट मात्र त्यो एकताको उद्भव हुन्छ। थापाले राष्ट्रप्रतिको दायित्व निर्वाह गर्न सक्ने कांग्रेस बनाउनु नै आफ्नो लागि प्रत्येक कांग्रेस कार्यकर्ताको यकिन जिम्मेवारी भएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा बुधबार सर्वपक्षीय राष्ट्रिय संवाद कार्यक्रम सम्पन्न भएको छ। शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य विषयक छलफल कार्यक्रम काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको हो। महासंघले मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न, लगानी मैत्री वातावरण निर्माण गर्न र निजी क्षेत्रको मनोबल उच्च राख्न छलफल गरेको हो। कार्यक्रममा प्रधानमन्त्री कार्की सहित सरकारका मन्त्री, प्रमुख राजनीतिक दल, निजी क्षेत्र र युवा पुस्ताको सहभागिता रहेको छ। सोही कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशमा निर्वाचनको वातावरण बन्दै गएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिका लागि सर्वपक्षीय राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उहाँले जेनजी आन्दोलनले राजनीतिक नेतृत्व र समाजका स्थापित संस्थालाई गम्भीर आत्मसमीक्षा गर्न बाध्य बनाएको ओइल्याउनुभयो। देश असाधारण सङ्कटबाट गुज्रिरहेको र यसको समाधान राष्ट्रिय राजनीतिक वा सर्वपक्षीय सहमतिबाट मात्र सम्भव हुने कुरा आफूले त्यति बेलै राखेको प्रचण्डको भनाइ छ। प्रचण्डले भन्नुभयो, हामी सबैका अगाडि आफ्ना कमजोरी सच्याएर जनता र राष्ट्रको आवश्यकतालाई केन्द्रमा राखेर अघि बढ्ने कि औचित्य सकियो भनेर पन्छिने भन्ने गम्भीर प्रश्न छ। इतिहासको मञ्चबाट पन्छिने कि नयाँ सङ्कल्पका साथ अघि बढ्ने भन्ने प्रश्न सबैका सामु उभिएको उहाँको भनाइ थियो।
हामी सबैको अगाडि एउटा गम्भीर प्रश्न खडा भएकै छ। हामीले आफ्नै आत्मसमीक्षा गरेर कमजोरी कहाँ भयो र त्यसलाई अब कसरी सच्याउने, नयाँ संकल्पसहित, नयाँ प्रतिबद्धतासहित जनता र राष्ट्रको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने वा इतिहासमा अब आफ्नो औचित्य सिद्धियो भनेर त्यसबाट पन्छिने। यस्तै सन्दर्भमा उद्योग वाणिज्य महासंघले यो संवाद कार्यक्रम राखेको छ र हामी सबैलाई एकचोटि फेरि परिस्थितिको सही ढङ्गले समीक्षा गर्ने अवसर दिएको छ।
फागुन 21 को निर्वाचनमा जाने वा अन्य विकल्प सोच्दा पनि राष्ट्रिय राजनीतिक सहमतिबाटै जानुपर्छ भन्ने आफ्नो मान्यता रहेको प्रचण्डको भनाइ छ। कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राज्य सत्तामा बस्नेहरूले गर्ने गल्तीमा खबरदारी गर्नु जनताको अधिकार भएको भन्दै सुन्न सक्ने सरकार बन्नुपर्ने बताउनुभयो। नेपालले भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति र सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध खारेज गर्न विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। मधेस प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले 4 दलबाट थप 6 जना मन्त्री नियुक्त गर्नुभएको छ। यो सँगै मधेस सरकारको मन्त्री परिषदले पूर्णता पाएको छ। मुख्यमन्त्री सहित 12 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ। उहाँले नेपाली कांग्रेस र जसपा नेपालबाट दुई दुई जना तथा जनमत र माओवादी केन्द्रबाट एक एक जना मन्त्री थप गर्नुभएको छ। नेपाली कांग्रेसबाट वन तथा वातावरण मन्त्रीमा शङ्कर चौधरी र श्यामप्रसाद पटेललाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। जसपा नेपालका राजकुमार गुप्तालाई भौतिक पूर्वाधार विकास मन्त्रालय र मानिस कुमार सुमनलाई श्रम तथा यातायात मन्त्रालयको जिम्मा दिएको छ। जनमतबाट बसन्त कुशवाहा खेलकुद तथा समाज कल्याण र नेकपा माओवादी केन्द्रबाट फकिरा महत गृह सञ्चार तथा कानुन मन्त्री बन्नुभएको छ। नवनियुक्त मन्त्रीहरूले बुधबार नै प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभसँग पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मङ्सिर 19मा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादव मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। 21 मङ्सिरमा पद तथा गोपनीयताको शपथ लिएका उहाँले सोही दिन 3 जना मन्त्री नियुक्त गर्नुभएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई नियमित रूपमा सञ्चालन गर्न विदेशी राष्ट्रहरूसँग कूटनीतिक सम्बन्धका आधारमा वातावरण निर्माण गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 27औं वार्षिक उत्सव समारोहलाई भैरवामा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले अन्तर्राष्ट्रिय हवाई उडान नियमित गर्न विश्व समुदायको विश्वास आर्जन गर्न कूटनीतिक पहल अपरिहार्य रहेको बताउनु भएको हो। सङ्घीय सरकारले विमानस्थल सुचारू गर्न अविलम्ब ध्यान दिनुपर्ने उल्लेख गर्दै उहाँले प्रदेश सरकार साझेदारी गर्न पूर्ण रूपमा तयार रहेको स्पष्ट पार्नुभयो। मुख्यमन्त्री आचार्यले परिणाममुखी ढङ्गले काम गर्न प्रदेश सरकार तयार रहेको बताउँदै व्यवसायीहरूका समस्या समाधानका लागि पटक पटक वार्ता भए पनि ठोस समाधान हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले सङ्घीय सरकार र पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यानाकर्षण गराउँदै लुम्बिनी प्रदेशमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा राखिएको लक्ष्य र उद्देश्य अनुसार तत्काल नियमित सञ्चालनको व्यवस्था मिलाउन आग्रह गर्नुभयो। विमानस्थल नचल्दा स्थानीय व्यवसायी धराशायी हुने अवस्था आउन नदिन अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध विस्तार गरी विश्वास निर्माण गर्नुपर्ने उहाँको भनाइ थियो। आवश्यक परे प्रदेश सरकारले जिम्मेवारी लिन तयार रहेको भन्दै श्रम स्वीकृति दिने कार्यालय यही स्थापना गर्न स्वास्थ्य जाँच प्रदेश सरकारले गर्न समेत प्रस्ताव राखेको स्मरण गर्नुभयो। विश्रामपछि अब बाँकी समाचार। बुटोल नारायणघाट सडक विस्तार योजना अन्तर्गत नवलपरासीको दाउन्ने खण्डमा सवारी आवागमन निकै कष्टकर बनेको छ। निर्माणाधीन सडकमा पछिल्लो केही दिनदेखि शीतलहरका कारण सडक सतह अत्यन्तै चिप्लो भएपछि यात्रा जोखिमपूर्ण बनेको हो। सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालय पश्चिम खण्डका अनुसार हाल उक्त क्षेत्रमा पक्की ढलान र कलभर्ट निर्माणको काम भइरहेको छ। निर्माण कार्य जारी रहेकै अवस्थामा मौसम प्रतिकूल बन्दा सडकमा हिलो र चिप्लो बढेको हो। सडक चिप्लो भएका कारण विशेष गरी मालवाहक ट्रक, बस र साना निजी सवारी साधनहरू उकालोमा चिप्लिने, हिलोमा अड्किने र बिग्रिने क्रम बढेको छ। यसले गर्दा दाउन्ने पहाडमा लामो समयसम्म सवारी जाम हुने र यात्रुहरूले सास्ती बेहोर्नुपर्ने अवस्था सिर्जना भएको छ। बढ्दो जोखिमलाई मध्यनजर गर्दै आयोजना कार्यालयले सूचना जारी गरी अत्यावश्यक बाहेकका सवारी साधनहरूलाई सम्भव भएसम्म वैकल्पिक सडक प्रयोग गर्न, सडक प्रयोग गर्ने परेमा अत्यन्तै सावधानी अपनाउन र ट्राफिक नियमको पूर्ण पालना गर्न आग्रह गरेको छ। तराईमा बढेको शीतलहरका कारण नवलपरासीको दाउन्नेमा सडक अवरुद्ध हुँदा हजारौं यात्रु प्रभावित भएको हुन्। शीतलहरका कारण बाटो चिसो हुँदा हिजो बिहान ग्यास बोकेको ट्र्याक्टर बीच बाटोमा जाममा पर्दा सयौं बस र हजारौं यात्रुहरू जाममा परेका हुन्। एमाले नेता वासुदेव घिमिरेले पार्टी परित्यागको घोषणा गर्नुभएको छ। नेता घिमिरेले मंगलबार फेसबुक मार्फत आफू पार्टीको जिम्मेवारीबाट अलग भएको जानकारी गराउनु भएको छ। घिमिरेले पुराना राजनीतिक दलहरूले जनताको इच्छा सम्बोधन नगरेकोमा आक्रोश समेत पोख्नुभयो। घिमिरेले देशप्रति अविचलित निष्ठा, सुशासन, विकास र समृद्धि राजनीतिक अनिवार्य शर्त भएको उल्लेख गर्दै पुराना राजनीतिक दलहरूको मुख्य नेतृत्वबाट मुलुकका आम जनताको इच्छा र चाहनालाई सम्बोधन गर्न अवस्था नदेखिएको बताउनुभयो। उहाँले यही कारणले आफू संलग्न रहेको पार्टीको जिम्मेवारीबाट अलग हुने निर्णयमा पुगेको समेत उल्लेख गर्नुभयो। उहाँले भन्नुभएको छ, पुराना राजनीतिक दलहरूको मुख्य नेतृत्वले मुलुकको आम जनताको इच्छा र चाहनालाई सम्बोधन गर्ने अवस्था नदेखिएकोले आजको दिनदेखि म संलग्न रहेको पार्टीको जिम्मेवारीदेखि अलग रहेको छु।
रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा तथा सिप परीक्षा उत्तीर्ण भए पनि लामो समयसम्म दक्षिण कोरिया जान नपाएको भन्दै युवाहरूले ललितपुरको ग्वारको स्थित EPS कार्यालयमा विरोध प्रदर्शन गरेका छन्। भाषा पास गरेर रोस्टरमा वर्ष दिनसम्म लामो समयसम्म नाम रहँदा पनि जान नपाएको गुनासो उनीहरूको छ। EPS अन्तर्गत भाषा तथा सिप परीक्षा पास गरेर सिधै कोरिया जान पाइँदैन। रोजगारदाताको छनौटमा परेपछि मात्रै जान पाइन्छ। तर रोस्टरमा रहेको 2 वर्षसम्म पनि रोजगारदाताको छनौटमा नपरे उनीहरूको नाम त्यहाँबाट हट्छ। कोरिया जानका लागि फेरि पनि भाषा परीक्षामा सामेल भएर उत्तीर्ण भएर रोस्टरमा बस्नुपर्ने हुन्छ। जसकारण रोस्टरको अवधि बढाउनु पर्ने लगायत विभिन्न माग राखेर युवाहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले भाषा पास भएपछि रोजगारीको सुनिश्चितता हुनुपर्ने माग पनि लामो समयदेखि राख्दै आएका छन्। धेरैजसो कृषि तथा पानी जहाज निर्माणका लागि भाषा उत्तीर्ण गरेर रोस्टरमा रहेकाहरू छनौटमा नपरेको गुनासो गरिरहेका छन्। दक्षिण कोरियाले सन् 2008 देखि EPS मार्फत अदक्ष कामदार लैजाँदै आएको छ। हाल यो प्रणाली मार्फत 1 लाखभन्दा धेरै युवाहरू पुगिसकेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको नयाँ कार्यसमितिका लागि आगामी माघ 28 गते निर्वाचन गर्ने प्रस्ताव गरिएको छ। एन्फाको जारी कार्यसमिति बैठकमा अध्यक्ष पङ्कज विक्रम नेम्बाङले नयाँ नेतृत्वको लागि माघ अन्तिम साता निर्वाचन गर्ने प्रस्ताव गरेको बैठकमा सहभागी एक सदस्यले जानकारी दिए। यो कार्यसमितिको कार्यकाल आगामी असार 6 गतेसम्म छ। एन्फा विधानमा कार्यसमितिको कार्यकाल 4 वर्ष हुने व्यवस्था छ। विधानमा कार्यकाल अघि नै निर्वाचन गर्न सकिने विषयमा केही उल्लेख गरिएको छैन। यद्यपि एएफसीको सहमतिमा विशेष परिस्थितिमा 6 महिना कार्यकाल भने थप्ने परम्परा छ। कार्यसमितिको कार्यकाल समाप्त हुने मितिमा फिफा विश्व क्लब फुटबल प्रतियोगिता 2026 हुँदैछ। यही कारण देखाउँदै एन्फा अध्यक्ष नेम्बाङले कार्यकाल सकिनु अघि नै निर्वाचनको प्रस्ताव गरेका हुन्। नयाँ निर्वाचन हुँदा जिल्ला र प्रदेशको कार्यकाल भने सकिएको हुँदैन। कतिपय जिल्लामा नयाँ नेतृत्व आउने भएकाले भोटिङ प्याटर्नमा समेत असर गर्ने देखिएपछि एन्फाले अहिले नै निर्वाचन गर्न लागेको भन्दै आलोचना भएको छ। साझा समाचार सकियो। म सहित समाचार युनिटका सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।